हेलो हेलो गाइजहरू, देख्न सक्नुहुन्छ होइन, यस्तो घाम छ, भाउजूले छाता पनि ओढाउनु हुन्न मलाई। अनि हामी नन्दा भाउजू चाहिँ ला नन्दा भाउजू लाग्यौँ हामी इटहरीतिर। अनि सानसानो काम छ कि हाम्रो, अनि त्यही भएर हामी चाहिँ इटहरीतिर लागेको। अनि इटहरी गइसकेपछि म भाउजूलाई के भन्छु, म उयो गरेर भन्छु ल, अहिले यहाँ भन्दिनँ, यहाँ तर्सिनु भने के गर्नु होइन, अनि उयो गरेर मात्रै भन्छु म। अहिले चाहिँ हामी भर्खर हिँड्दैछौँ बाटोमा, लास्टै आज चाहिँ यस्तो गर्मी यस्तो गर्मी यस्तो घाम लागेको छ, यस्तो घाम छ। अनि एउटा छातामा हामी हिँडिरहेको छौँ। मैले चाहिँ घरबाट छाता ल्याउन बिर्सिएछु। कस्तो क्या म हिँडेर, मलाई छाता साता केही चाहिँदैन हिँड्न पाएपछि चाहिँ त्यस्तो छु म। लु आधी चाहिँ म अब उतै गएर बनाउँछु ल। गाइजहरू बन्दको कारण बल्ल तल्ल गाडी खोलेको थियो। हाम्रो सुनसरीमा अस्ति कति आन्दोलन थियो नि त होइन, अनि रोडमा गाडी नै कुदेको छैन हौ खुल्ला भने। अब यस्तो गाडीले हामीलाई लाँदैन, हामी म्याजिक पर्खेर बसिसकेको आएकै छैन। तनाव हामीलाई घाममा। गाइजहरू इटहरी आयो बजार नै आइसक्यौँ। हामीले के खोजेको र पाँच फोरन खोजेको, हामीले भेट्टाएनौँ, नभेटाएको होइन भेटाएको, तर हामीले खुल्ला भेटायौँ। हामीलाई चाहिएको प्याकेटमा, प्याकेटको चाहिँ हामीले भेटायौँ। हामी हिँडेका हिँडै छौँ, अब हिँडेर कहाँ पुग्छौँ थाहा छैन। अब उ त्यो पसलमा छ कि बा चामलै चामल रहेछ त्यहाँ त छैन होला कि साथीहरू, भेटाएन हौ। कहाँ चाहिँ पाउँछ हौ यहाँ पाँच फोरन चाहिँ? गाइजहरू फोरन डाला भेटाइएन, हामी चाहिँ बजार घुम्दैछौँ।
के भेटायो?
फोरन दाना हौ भेटायौँ हामीले। अनि त्यही त हो नि पाँच फोरन भनेको।
हो।
अघि आएर थाहा छैन, पाँच फोरन भनेको मात्रै थाहा छ भाउजूलाई, फोरन दाना भनेको थाहा छैन। अनि हामी बजार घुम्दैछौँ। कस्तो आएको हौ,
कस्तो गर्मी भएर।
यो भाउजू हेर न पसिना। तर हाम्रो इटहरीको बजार हेर्नु है, मैले अरू बेला हाम्रो घर छेउको बिहिबार बजार मात्रै देखाउँथेँ, आज इटहरी बजार पनि देखाउँदैछु म। सबै यो पालले कस्तो आउँछ क्या तिरपाल टाँगेकोले। इटहरी बजार कत्रो ठुलो पो लाग्छ त, ठुलो लाग्छ। कसरी मुठा हो आन्टी रायोको साग? 60 60। ला अनि किन्ने हेर नि पैसा छैन भन्नुहुँदैछ हेर्नु न हजुर, यहाँ हामी लिन आँटेको रायोको साग। अब हामी हिँडेको बजारबाट। भाउजूको टाउको पट्टै फुट्न आँट्यो अरे कि। मलाई किनिदिनु न चस्मा, कस्तो राम्रो राम्रो चस्मा रहेछ हेर्नु, यस्तो चस्मा भन्नुहुँदैछ। उही मान्छे कति राम्रा राम्रा हुन्छन् हौ, अनि त्यही राम्रा मान्छेलाई होइन बनाएर त्यो उग्रेको सामलाई चाहिँ हामीलाई बनाएर पठाए जस्तो लाग्छ घरिघरि त। अघि त्यहाँनिर एउटा गेट कति राम्रो थियो हौ, छ्या डानै लाग्यो मलाई त। यो के भन्न आएको थिएँ मैले, भाउजूले डस्टबिन लिने भन्नुभयो होइन, ल यार फोटो कस्तो छ। अनि मैले चाहिँ लु किन्न जाउँ भनेर भनेको, यो पसलमा पनि जान त्यो पसलमा पनि जान कहीँ पनि जान भन्नुहुन्छ। अनि मैले बल्ल तल्ल एउटा डस्टबिन चाहिँ किनारै छोडेँ। के गर्नु, कहीँ यहाँ न अनुहार कहीँ जाँदिनँ, कुनै पसलमा जाँदिनँ, उहाँ परको पसलमा हिँड्नु न भन्नुहुन्छ खालि। भएको पसलमा लगिरहेको छु भने डस्टबिन।
ए गर्मी भएर कस्तो भइसक्यो।
मेरी भाउजूको त के भन्नु र। साथीहरू अघि मैले के के भन्न आँटेको थिएँ, मैले भनेको थिएँ नि भाउजूलाई भन्छ र मैले भनेको थिएँ आरसिटीमा मोमो खुवाउनु ल भन्न आँटेको थिएँ। तर हाम्रो के भयो भने हामी वहाँ पर पुग्नु परेन, हामीले ओरै हाम्रो काम भयो र हामी चाहिँ यहाँ नमस्ते होटल आएको छौँ। अनि भाउजू चाहिँ खानुहुन्न, भाउजू बिरामी हुनुहुन्छ। अनि म छु नि यहाँ खान नपाएको अन्तकाले मलाई त कतिले पनि पुग्दैन, म चाहिँ मोमो खान्छु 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 भनेर भाउजूलाई लिएर आएको। कहाँ छोड्छु होइन, यहाँ हुन्छ भाउजू, म यहाँ छु। यहाँनिर ठाउँ थिएन हौ साथीहरू, 5 मिनट पर्खेको मैले, 5 मिनट अनि मात्रै ठाउँ पाएँ मैले। हेर तपाईँलाई के थाहा यस्तो गाह्रो छ मोमो खानालाई इटहरीको ठाउँमा, बाफ्रे तनाव टेन्सन मलाई त खान नपाएर लागेको। ठ्याक्कै 1 घन्टा चाहिँ पर्खेँ होला मैले। यहाँ पनि बिचरा मेरो भाउजू बिरामी भएर केही खान मिल्दैन। अनि म त राक्षस नि हो, म त जे पनि खान मिल्छ मैले त। अब खान्छु ल मोमो, यो बफ मोमो हो गाइस, बफ मोमो यो। मलाई खसी चाहिँ चल्दैन, यो खसी चाहिँ चल्छ अरे, यस्तो छु म। म खान्छु ल, कस्तो छ
यहाँ आउँछ बेला।
ल। सुरुमा म खान्छु सुप, काटेर खान्छु ल। सुरुमा ठुल्ठुलो रहेछ म पनि यत्रो मिठो हुँदो रहेछ।
तिमी आउँछौ?
अँ आउँछु।
तातो भयो। दामी।
गाइजहरू खाइयो, अब हिँड्यो होइन। अनि अब हिँडेको हामी गाडी चढ्ने ठाउँमा जाँदैछौँ। अनि के भन्नु आँटेको मैले, रामको काउन्टरमा कति भिड हो, पैसा तिर्नलाई म 5 मिनट पर्खिनु पऱ्यो पैसा तिर्न पनि। ल म्याजिक आइहाल्यो, अब हामी हिँडेको गाइजहरू। खस्सा खस हुन्छ हौ राम, खाली खाली भनेर।